रमाइलो लागिरहेछ। आज दिन पनि कति रमाइलो, घाम लागिरहेछ। रेलिङमा आउँदाखेरि यहाँ जुन चाहिँ खालि हामीले मान्छेको माया पायो होइन। हुनु त मैले यहाँ त्यस्तो काम ठोस त के गर्नु पाएको छुइनँ यत्रो समयमा पनि, तर जुन चाहिँ प्रकारको माया अनि जुन चाहिँ प्रकारको उहाँहरूले मलाई welcome गर्यो, म एकदम खुसी छु।
हजुर, तपाईँ यो रेलिङ पहिलोपटक, सम्भव पहिलोपटक हुनुहुन्छ है?
होइन, बिचमा आउँथेँ जिएनएलएफ परिवारमा हुँदाखेरि।
हजुर हजुर, होइन, तपाईँ एउटा अध्यक्ष भएको बादमा तपाईँको पार्टीमा।
हाम्रो अध्यक्ष त भएको छुइनँ।
हजुर,
हाम्रो यो नयाँ पार्टी जुन चाहिँ घोषणा गरेको छौँ त्यहाँदेखि चाहिँ फर्स्ट टाइम आएको, यो पहिलो पटक हो यो। हजुर।
विशेष नि तपाईँको जुन यो यात्रा छ है, र आज कहाँसम्म तपाईँहरू गर्नुहुन्छ भ्रमण अलिकति?
यहाँदेखि रेलिङ, त्यहाँदेखि I think लास्टमा चाहिँ हाम्रो मिटिङ कैजलेमा छ होला लास्ट मिटिङ चाहिँ।
कैजली,
अनि जग्गा जग्गामा छ, यहाँ माता को छ अरे, गुम्बा छ अरे, के छ अरे, यो सबै घुमेर लास्ट एन्डिङ चाहिँ कैजलेमा हुन्छ।
बडारी।
हजुर
विशेष हामी पार्टीको कुरा गरौँ है, तपाईँको पार्टीको एउटा सुरु भइसकेको छ है, र विशेष तपाईँको पार्टीको मेन थिम चाहिँ के छ बताइदिनु।
हजुर। होइन, हाम्रो पार्टी त स्थापना भएको छैन। स्थापना पुनर्गठन अब आउँदो दिनमा हुन्छ। त्यति बेला हामीले स्पष्ट रूपमा हाम्रो भिजन डकुमेन्ट के को लागि चाहिँ हाम्रो पार्टी जन्मियो, आवश्यकता के थियो, मुद्दा के छ भनेर त्यो भिजन डकुमेन्टमा निक्लिन्छ। किनभने हामीले पार्टी खोल्दाखेरि त्यसै के सोच लिएर त खोलेको हुन्छ नि त। अनि यो सोच स्पष्ट रूपमा राख्ने चाहिँ हाम्रो स्थापना दिवसमा हामीले यो सार्वजनिक गर्छौँ। तर एउटा ब्रड एउटा म नेतृत्व गर्ने अब यो पार्टीमा एउटा ब्रड एउटा फ्रेमवर्क चाहिँ हामी जातिको मुद्दामा पनि इमान्दारपूर्वक हामी काम गर्नुपर्छ। अनि जाति भन्दाखेरि व्यक्ति चाहिँ हामीले धेरै गरिब भएको हामीले महसुस गरेका छौँ। गाउँ गाउँ कमान कमान जाँदा स्पेसली रुरल एरियामा होइन, जुन चाहिँ पञ्चायत सिस्टमदेखि हाम्रो रुरल एरियाको दाजुभाइ दिदीबहिनीहरू आमाहरू वञ्चित भएको छ। माने भारत देशभरि अब एउटा संवैधानिक व्यवस्था पञ्चायत सिस्टम जुन चाहिँ 1986को आन्दोलन र गोर्खा हाम्रो डिजिएचसीको अकर्डदेखि यता चाहिँ जुन चाहिँ जग्गा जग्गामा हाम्रो जुन चाहिँ आज शिव मन्दिर होस्, बागडोग्रा नै होस्, सालबारीको गाउँ बस्ती हेर्दा पहिला के थिएन, तर आज त्यो एरियामा रुरल एरियामा हेर्दाखेरि जुन चाहिँ खालको उन्नति होइन हुन्छ भारतमा, त्यो चाहिँ हाम्रो रुरल एरिया यहाँ रेलिङ क्षेत्र होस् कि बिजनबारी क्षेत्र होस् कि अरू क्षेत्र होस्, सबैमा चाहिँ रुरल हाम्रो परिवार रुरलमा बस्ने हाम्रो नागरिकहरूले चाहिँ धेरैमा वञ्चित भइरहेको छ। यो सबै हामीले समेटेर होइन हामी केमा काम गर्छौँ भन्दाखेरि जातीय मुद्दामा अनि व्यक्तिको मुद्दामा पनि। व्यक्तिको मुद्दा भन्दैको मैले भनिरहन्छु, व्यक्तिको मुद्दा के हो? जातीय मुद्दा त सेपरेट स्टेट गोर्खाल्यान्ड स्पष्ट छ। व्यक्तिको मुद्दा चाहिँ के हो? धेरै छ व्यक्तिको मुद्दा जुन चाहिँ सुनवाई भएको छैन। व्यक्तिको मुद्दा के हो? नम्बर 1 हेल्थ केयर हो भनौँ न नि। तपाईँहरू हाम्रो आमा बाबाहरू बुढेसकाल होइन, बुढो हुँदैछ, सिनियर सिटिजन हुँदैछ। अनि मेरो भाइहरू बारेनमा काम गर्यो, को दुबईमा काम गर्यो होइन। अनि जिन्दगीभरि कमाएको पैसाले पनि आफ्नो आमा नभए बाबालाई सिलगढीको आइसियुमा हाल्नु पऱ्यो भने कुनै हस्पिटलमा जिन्दगीभरको पैसा एक महिनाको त्यहाँको बिल तिर्ने हुँदैन, बुझ्नु भएन? यो व्यक्तिको मुद्दा। व्यक्तिको मुद्दा के हो? हाम्रो स्कुल एजुकेसन सिस्टम होइन, जति नै हामी पढ्यो भने हाम्रो कुन चाहिँ लेभलको एजुकेसन सिस्टम छ, हाम्रो फाउन्डेसन राम्रो हुनुपर्छ। हाम्रो क ख ग 1 2 3 ABC यो सबै चाहिँ फाउन्डेसन भन्छ नि। यो फाउन्डेसन राम्रो छ भने भोलिको दिन हाम्रो नानीहरूको भविष्य राम्रो भएर जान्छ। हुनु म ज्यादा स्कुल पढेन, म एउटा क्लास 9बाट मलाई स्कुलहरूबाट म बदमास भएर गएँ 1986को एजुटेसन। तर मेरो जुन चाहिँ फाउन्डेसन थियो, my foundation चाहिँ एकदमै सलिड थियो, मेरो ABC 1 2 3। अनि यो सलिड भएर म क्लास 9सम्म पनि पढेँ भने I can go anywhere in the world, America होस्, न्युजिल्यान्ड होस्, सिङ्गापुर होस् कि दिल्ली, बम्बे, मुम्बई होस्, अनि I can get a job for myself, म काम पाउँछु।
किनभने मेरो बेस फाउन्डेसन। तर हाम्रो क ख गबाट नै आजको दिनमा सिस्टम लथालिङ्गै छ भने के प्रब्लम? यो व्यक्तिको मुद्दा, यस्तै व्यक्तिको मुद्दा अनगन्ती छ जुन चाहिँ यसो हेर्दाखेरि सिस्टम फेलियर भएछ। अनि यो सबैमा पनि काम गर्नु आवश्यकता लाग्छ मलाई, किनभने जातीय मुद्दामा काम हुँदैछ, गर्दैछ, तर व्यक्ति चाहिँ गरिब भएर गएको छ। गोर्खा अनि सँगसँगै गोर्खा सँगसँगै अन्य समुदायहरू जो हामीसँग बासोबासो गर्छ यहाँ, होइन, नङ मासु भएर, होइन, उहाँहरू पनि गरिब भएर गएको छ। बिजनेसम्यानै भनौँ न, मरवाडी बिजनेसम्यान र बिहारी बिजनेस, उनीहरू पहिला भुजा बेच्थ्यो, अहिले भुजादेखि अलिकति माथि प्याकेटको चिप्स बेच्दैछ। कुनै फ्याक्ट्री, कुनै इन्डस्ट्री, कुनै ठुलो अरूले भन्नु सक्छ होला, हामी त गरिब गरिबको घर डेली जाँदैछ, दुःख देख्दैछ। आज उनीहरूलाई उपलब्धि चाहिरहेको छ, आज गरिब भइरहेको छ, आज उनीहरू इन्टरभ्यूमा जाने पैसा, प्लेन टिकट छैन, ट्रेन टिकट छैन, आज चाहिरहेको छ। यसकै लागि होइन हामी जिटिए त ठुलो कुरा हो, पञ्चायत होस् कि स्कुलको उ त्यो होस् कि भोलिको दिनमा म्युनिसिपालिटी होस् कि, हामी त उफ्री उफ्री इलेक्सन लड्छ। कसको लागि लड्छ? गरिबी जुन चाहिँ देखिरहेको छ, व्यक्ति जो चाहिँ गरिब भइसकेको छ, मुद्दा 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 भनेर के चाहिँ लायो हाम्रो नेतृत्व गर्नेले, के चाहिँ लायो? सो गोर्खा गरिब भएको छ, कसरी भएको छ? अब यो फेरि दोहोऱ्याउनु पर्यो, तपाईँले सोध्नुभयो। 35 साल अगाडि एउटा चियापत्ती टिप्ने आमाले 40 रुपियाँ पाउँथ्यो, काठ मिस्त्रीले पनि 40 पाउँथ्यो। तर आजको 35 साल पछि काठ मिस्त्रीको 780 850 रुपियाँ भएको छ। गोर्खा मेरो आमाको जो पत्ती टिप्ने उसको चाहिँ 180 अस्तिसम्म, 180 अहिले 202। गोर्खाले न्याय पायो, गोर्खाले उन्मुक्ति पायो, गोर्खाले गरिबीबाट, नाम त दामी दामी नाम छ नि त, गोर्खाल्यान्डै दिने नाम छ नि त, गोर्खाको राष्ट्रिय मुक्ति गर्ने, गोर्खाको जनलाई मुक्ति गर्ने। तर गोर्खा यो उहाँहरूको अन्तरालमा गोर्खा गरिब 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 गरिब, हार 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 हार। सो हामी जिटिए कसको लागि? अजय एडवर्ड्सको लागि। अजय एडवर्ड्सलाई पैसा चाहियो, अजय एडवर्ड्सलाई अगाडि पछाडि उ त्यो चाहियो। आफ्नो गोजीबाट जुन चाहिँ हामीले काम गर्दैछौँ, यो त हामी लगातार गर्छौँ। भोलिको दिन सत्ता आउँछ आउँदैन, जबसम्म हाम्रोमा सास छ यो काम त गरिरहन्छौँ, खनिरहन्छौँ बाटो, होइन? तर भनेको रातो बाटो खनिरहन्छ, हजारवटा खन्छौँ, हजारवटा। सत्तामा किन भनेको भन्दाखेरि त्यो रातोलाई अलिकति कालो बन्ने क्षमता हुनुको लागि भनेको। भोलिको दिन त्यो भएन भने रातो त खनेको खनेकै, बिमारी त लगेको लगेकै, आफ्नो क्षमता अनुसार सास हुन्जेलसम्म हामी गर्छौँ। कसले पनि आठ आना दिएको छैन। म आठ आना बिजेपी होस् कि टिएमसी होस् कि अन्य पार्टी होस्, जिएनले आठ आना हामीले 1 रुपियाँ घुसाएको छैन। यो डेली हिसाब किताब कति बिक्री भयो मेरो दोकानमा, त्यो दोकानको हिसाब यति नाफा भयो। म प्रार्थना गर्छु धेरै बिक्री होस्, बिक्री हुन्छ भनेर। अनि बेलुका हुँदा साँच्ची नै भिड हुन्छ, भगवान्को आशिष। त्यही नाफाले आजको दिन हामी बिमारी उ त्यो अन्य गर्दैछ। अब यो बढाउनुको लागि सत्ताको कुरा गरेको छ। सत्ता पाएन भने ठिकै छ नि, जी जग्गा जग्गामा खनिँदैछ, बिजनबारीमा जहाँ नयाँ बाटो त्यो गाउँमा खनिँदैछ। 100 साल उनीहरूले पर्ख्यो, आँखाभरि आँसु त्यहाँको नागरिकहरू भइरहेको छ। तर हामीले रातो बाटो, चिप्लो माटो होइन, त्यसलाई 2 इन्ची अलकत्रा दिनुको लागि त पञ्चायतै होस्, म्युनिसिपालिटी नै होस्, जिटिए नै होस्, कसको लागि गरेको? अनि भोलिको दिन सिक्स सेड्युलले, भोलिको दिन पर्मानेन्ट पोलिटिकल सल्युसनको अगेन्स्टमा हामी कहाँ छौँ? तर जुन चाहिँ उनीहरूको डिस्कसन छ, जिटिए चाहिँ गोर्खाल्यान्डको बाधा, I don't think so. Borderland Territorial Council पनि छ त्यहाँ, त्यो अपग्रेड भएर जाँदैछ। अरे भोलिको दिन लु यो जुन चाहिँ व्यवस्था हटायो अरे, खारिज होइन, अनि त्यसको पछि उनीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन के पनि लाएन भने चाहिँ 1986को जस्तो हामी ब्याक टु जिरो हुनु। आजको दिनमा जुनै व्यवस्था होस्, थोत्रै नै भन्छौँ हामीले, जिटिए थोत्रै भन्छौँ, तर फेरि खाली राखेर 5 साल अगाडि जसले सत्ता गर्यो अनि जुन चाहिँ टाइपको हामीले डेभलपमेन्ट एकदमै हामीले देखेनौँ, गरिब गरिब भएर बस्यो होइन। जिटिए भनेको सबले खारिज खारिज, जनताले पनि खारिज होइन।
होइन, जिटिएमा फेरि तपाईँहरू यदि जिटिएमा चुनावमा आउनुभयो भने त तपाईँहरूलाई मत देला र जनताको मनमा छ एउटा छुट्टै राज्यको छ है। फेरि जिटिएको चुनाव भन्दाखेरि तपाईँ स्वयं एउटा जेएनएलएफको हुनुहुन्थ्यो है, दार्जिलिङ ब्रान्चको एउटा अध्यक्षको रूपमा हुनुहुन्थ्यो।
पक्का हो।
त्यति बेला तपाईँहरूले गोर्खाल्यान्डको कापले जित्नु भएको नि त, फेरि जिटिए चुनाव भन्नुहुन्छ तपाईँ अहिले आएर, यसलाई कसरी हेरिरहेको हुन्छ?
मैले गोर्खाल्यान्डको कापमा कहिले पनि भनेन होइन। मैले जब रेलिङ पनि आएँ होइन इलेक्सनको लागि, हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ योपालि हुने सम्भावना छ, बिजेपी स्टेट गभर्मेन्टमा आयो भने हाम्रो सोच विचार र क्यालकुलेसन थियो होइन। हामीले जितायौँ होइन, निरज जिम्बा यो क्षेत्रबाट जित्यो, स्टेट गभर्मेन्ट हार्यो होइन, स्टेट गभर्मेन्टमा बिजेपी आएन। सो त्यो क्यालकुलेसन रङ भयो। तर यहाँ सुन्नुहोस्, आफ्नो म यो पार्टी उयो गरेर म गोर्खाल्यान्ड त हामीले पाउनुपर्छ नि, इमान्दारपूर्वक काम गर्नुपर्छ। गोर्खाल्यान्ड भन्ने एकैजना घिसिङको पार्टीको पनि होइन, विमल गुरुङको पार्टीको पनि होइन, तपाईँको पनि हो, मेरो हो, सम्पूर्ण जनताको। यसमा गोर्खा एकताको माने अनिवार्य छ होइन, it's important. भाषा आन्दोलन पनि एकजनाको त थिएन नि त नि, सिक्किमबाट भण्डारी म्याडमले पनि आएर सघाएर हामीले जातीय मुद्दा, यो जातीय मुद्दा, भाषा भन्ने बित्तिकै जातीय मुद्दा, गोर्खाल्यान्ड सेपरेट बित्तिकै जातीय मुद्दा। अब जिटिए इलेक्सन त त्यो जातीय मुद्दामा होइन नि, त्यो त व्यक्तिको मुद्दा नि त। कसरी चाहिँ भन्नु भाइ, हाम्रोमा आउँछ क्यान्सर पेसेन्ट रुन्दै 8 लाख रुपियाँ चाहियो, हामीले हाम्रो क्षमताबाट कति दिन्छ? 10,000 रुपियाँ। 10,000 के हो? अनि उसलाई म भन्नु गोर्खाल्यान्ड पाउँदैछ, तिम्रो त्यो क्यान्सरको गाँठो चाहिँ म बनाइदिनु सक्छु गोर्खा। हामीले यो सबैमा व्यक्तिको मुद्दाहरूमा जति नै पढ्यो भने पनि काम पाउँदैन, किनभने यहाँ इन्डस्ट्री छैन। जति नै पढ्यो रेलिङको जति नै विचारहरू नानीहरू देख्दैछु अहिले, क्लास 10को नानीहरू भेटेँ, क्लास 10 तुर्छ, आमाले दुःख गरेर 12 तुराउँछ, ग्रेजुएसन बजारमा आएर पैसा दिएर ग्रेजुएट, त्यसको पछि काम पाउँदैन होइन। सो यो बेरोजगारको विषयमा रोजगार दिनुको लागि के चाहिँ छ भिजन होइन? यो भिजन चाहिँ एब्सेन्ट भएर के पनि सृष्टि भएन बेरोजगारको निम्ति होइन। सो हाम्रोमा चाहिँ भिजन छ कसरी चाहिँ right from tourism to small scale industry to home स्टेजदेखि लिएर टु एन्टरप्रेनरसिप प्रोग्राम्स टु माने अल्सो बाहिर जाने, अब्रोड जाने। अहिले दुबईको उ त्योसँग, तर गभर्मेन्ट टु गभर्मेन्ट यस्तो खाले धेरै छ। जापानसँग इन्डियन गभर्मेन्टको आजको दिनमा एउटा अग्रिमेन्ट छ। यसो गरेर हामीले धेरै रोजगारीको निम्ति हामीले धेरै यस्तो भिजन र योजनाहरू राखेको छ, जुन चाहिँ हामी सबै चिज हामी भोलिको दिन सत्तामा आउने बित्तिकै सबै चिज गर्नु सक्दैन, तर एटलिस्ट हाम्रो vision implement one by one गर्नु सक्छ भनेर हामी लङ टर्म हाम्रो जातीय मुद्दा हो, सर्ट टर्म हाम्रो व्यक्तिको मुद्दामा हाम्रो पार्टी ले काम गर्छ। हजुर,
विशेष नि तपाईँहरूको यो हाम्रो पार्टीको जुन चाहिँ अब पार्टीको तपाईँहरूको त्यो जुन चाहिँ फर्मेसन छ है, जस्तै सेन्ट्रल कमिटी भयो, शाखा प्रशाखा है, त्यो पनि भन्नुहुँदैछ। सँगसँगै जुन चाहिँ यो पञ्चायत व्यवस्था कुराहरू पनि गर्नुहुन्छ है। र तपाईँहरू अहिले बङ्गालको मुख्यमन्त्रीसँग एउटा निकटमा होइन, एउटा नजिकमा हुनुहुन्छ। तपाईँहरूले यो पनि त भन्नु सक्नुहुन्छ, तत्काल अहिले यो पञ्चायत चुनावहरू पनि गरिदिए जाओस् भनेर तपाईँहरूले यो प्रस्तावहरू राख्नु भएको छ कि छैन यो पनि?
हामी बङ्गाल सरकारसँग त्यस्तो क्लोज टर्म्स एकदमै छैनौँ होइन। जब पहिला हामी क्लोज थियौँ, तर जब हामी बिजेपीलाई सपोर्ट गरेर विमल
होइन, अहिले तपाईँ बिजेपीमा हुनुहुन्न नि त।
बिजेपीमा छैन, तर बिजेपीमा नहुने बित्तिकै टिएमसीसँग क्लोज भन्ने त त्यो के छैन नि त नि। हामी टिएमसीसँग पनि क्लोज छैनौँ, हामी बिजेपी हाम्रो छैन, लिङ्क्स छैन, no links, zero links,
होइन, तपाईँको एउटा तपाईँले अघिल्लो तपाईँले पछिल्लो समयमा पनि जिटिएको चुनावको पक्षधर हुनुहुन्छ भनेर तपाईँले भनिसकेको छ नि त।
100%। जिटिए मात्रै होइन, भोलिको दिनमा मेरै साथी मोहन घिसिङले सिक्स सेड्युलै भित्रायो भने, गोर्खाल्यान्डै भित्रायो भने त्यो पनि हामी इलेक्सनको लागि हामी रेडी हुन्छौँ। तर भोलिको दिन जिटिए होइन, हामी जिटिएको पक्षमा पनि छैनौँ, तर जिटिए खाली पनि छोड्नु भएन नि त गोल पोस्ट, किनभने हामीले त गरिबी दिएको छौँ नि त। आजको दिनमा 160वटा बाटो खनिसक्यो। जिटिएको इलेक्सनको अगाडि ल्याओस्, पर्मानेन्ट पोलिटिकल सल्युसनमा लड्ने। गोर्खाल्यान्डै लायो भने निरज जिम्बा, मोहन घिसिङ उहाँहरूले गोर्खाल्यान्डै लायो भने त दिल्लीमा त इलेक्सन हुँदैन नि, यहीँ रेलिङ बजारमा हुन्छ नि। अनि जनता त सचेत भएको छ नि, पहिलाको जस्तो कहाँ हो। डिजिएचसी 86को एजिटेसनमा डिजिएचसी लायो, 21 साल शासन गर्यो। त्यसको पछि गोजा मुमुले जिटिए लायो, 10 साल राज गर्यो। जनता सचेत भएको छ। भोलि सिक्स सेड्युलै आओस्, गोर्खाल्यान्ड नै आओस्, युनियन टेरिटरी नै आओस्, योपालि जनताले इमान्दारपूर्वक नेताहरूलाई सत्तामा हाल्छ सेवाको भावनाले।
विशेष अन्तमा है, तपाईँ रेलिङ भ्रमण हुन्छ है, र जुन प्रकारको यो जनमानसबाट कस्तो खालको रेस्पोन्स पाइराख्नुपर्छ, के भन्न चाहनुहुन्छ हाम्रो च्यानल हेरेको दर्शक महानुभाव?
हेर्नुहोस्, म त यहाँ भाइहरूलाई भेटेँ, केशव राज पोखरेल मेरो एउटा अब भाइ मित्र नै हो, उहाँको भाइ परिवारहरूलाई भेटेँ, गोजा ए प्रजाको धेरै भाइहरूलाई भेटेँ, स्टुडेन्ट्स, प्रेसिडेन्ट, सेक्रेटरी अनि अन्य मानिस होइन, अनि कति राम्रो होइन। यही हो डेमोक्रेसी। डेमोक्रेसी भनेको यही हो नि। आजको दिनमा एसपी शर्मा र विक्रम भाइ दुईजना व्यक्ति एक्लै दुईजना छ, सबै पार्टीलाई उनीहरूले प्रतिक्रिया गर्छ, डिस्कसन गर्छ, तर आजको दिनमा एसपी शर्मा पनि सुरक्षित छ। यही हो डेमोक्रेसी। अनपपुलर भयो भने पनि होइन, आफू सुरक्षित। यो 35 साल अगाडि कुनै समयमा थिएन। एसपी शर्मा जस्तो भाइले यसरी बोल्नु गरेको भए अघि कहिले नै उसको घर कहाँ के हराइसक्थ्यो। तर आजको दिन रेलिङमा आउँदाखेरि प्रजाको भाइहरू होइन, वानको भाइहरू होइन, सोसल वर्करहरू आज ओपनली आएर होइन एउटा welcome गर्दैछ। यही हो नयाँ युग। नयाँ युग भनेको यही हो। यो 35 सालको एकैजना महामहिमले उठ उठ बस बस, 35 साल, 21 साल अनि त्यसको पछि यतापट्टि। यो चाहिँ अबदेखि उपरान्त चाहिँ कहिले हुनु हुँदैन। भाइचारा, म क्रिस्चियन हो, को हिन्दू हो, काटाकाट मारामार, को प्रजा हो, को वान हो, म हाम्रो हो, को जिएनएलएफ हो, काटाकाट मारामार, यो खाले प्रथा चाहिँ सधैँभरिको लागि बन्द हुनुपर्छ। अस्ति म बिजनबारी आउँदाखेरि होस् कि सिपिएफ सबै एक हो, व्यक्तिको मुद्दा, जिटिए भनेको व्यक्तिको मुद्दा, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको व्यक्तिको मुद्दा होइन, पर्मानेन्ट पोलिटिकल।